के कलेजोलाई रक्सी मन पर्छ? रक्सी खानुहुन्छ? मैले सोधेँ। अँ खान्छु, अलि अप्ठ्यारो मान्दै उहाँले भन्नुभयो। कहिलेदेखि खानुहुन्छ? धेरै भयो। अनि सधैँ? सधैँ नै त होइन, बेलुका यसो। ए, त्यसैले भएको हुनसक्छ। शनिबारको दिन 2055 साल धुलिखेल अस्पतालको आकस्मिक कक्षमा देखेको तर बोलचाल नभएको छिमेकी दाईलाई हेर्दै थिएँ। पेट डम्मै फुलेको, पेटकै कारण सास फेर्न नि गाह्रो भएको, राति राम्ररी सुत्न नसकेर बिहानै अस्पताल आइपुग्नु भएको थियो। जाँचेर हेर्दा पेटभित्र पानी थियो, हल्का जन्डिस पनि। अरू विभिन्न प्रश्नसँगै रक्सी सेवनबारे सोध्दै थिएँ। अनि रक्सीले पेट किन फुल्नु नि? उहाँले जिज्ञासा राख्नुभयो। पेटमा पानी जम्मा भएको छ दाई, मैले भने। पानी? रक्सी नि पानी भएर जम्मा हुन्छ त? बीचबीचमा सास रोकेर प्रश्न सोध्नुभयो। अलिअलि बुझाउन गाह्रो लागे नि कुरा गर्दै गरेँ। सँगसँगै पानी धेरै भएर पल्टिनै गाह्रो भएकोले पानी झिक्न आवश्यक सामग्री पनि तयार गर्दै थिएँ। हुन्छ नि दाई, रक्सीले कलेजो बिग्रिन्छ, कलेजो बिग्रेपछि पेटमा पानी पनि भरिन्छ। अब यो पानी के गर्ने नि? अहिलेलाई झिकिदिन्छु। अनि रक्सी खाएपछि त पिसाब पो धेरै आउँछ त, पेटमा किन भरिन्छ नि? पेटमा भरिए पखाला लाग्नुपर्ने होइन? दाईको नसोचेको प्रश्न तेर्सियो। अब कसरी सम्झाउँ? एकछिन अकमक्क परेँ र पनि उत्तर दिन कोसिस गरेँ। रक्सी खाएको बेलामा पिसाब लाग्ने बेग्लै कारण हो, तर पेटमा पानी भरिनु भनेको धेरै रक्सी खाएपछि कलेजो बिग्रन्छ र पेटमा पानी जम्मा हुन्छ। पेटमा भनेको आन्द्राभित्र होइन नि, पखाला लाग्नलाई आन्द्रा बाहिर पेटभित्र हो नि। बुझे जस्तो गर्नुभयो दाईले। पेटको तल्लो भागमा पानी टनक्कै भरिएको ठाउँमा सियो पसाई पानी निकाल्न तयार गरेँ। दाईलाई पनि सबै बुझाएँ। उहाँले स्वीकारोक्ति दिनुभयो। स्लाइनको खाली बोतल भुइँमा राखेँ। स्लाइन दिने आइभी सेट पनि तयार गरेँ। दुईटा ठुला सिरिन्ज पनि ठिक्क पारेँ पानी जाँच्न पठाउन। सिरिन्जसहितको सियो घुसाउन साथ कहाँ निस्क्यौँ कहाँ निस्क्यौँ भएको पानी सरर सिरिन्जमा आयो। पानी जाँच्न दुईटामा तानेपछि आइभी सेटमा जोडेर स्लाइन बोतलमा जोडिदिएँ। दाईले सहन सक्ने हो कि तन तन पेटको अप्ठ्यारोले हो? सियोले खोज्दा आइया आत्ता केही भन्नुभएको थिएन। पानी सरर तल झरेको हेर्न मैले नै अनुरोध गरेँ। हुन त दाईले पेटका लागि अन्त पनि देखाई उपचार गर्दै आउनुभएको थियो, तर पानी नै निकाल्नु भएको थिएन। पानी हेर्दै भन्नुभयो, ओहो यो त पिसाब जस्तै पो छ त। अँ, रङ त्यस्तै छ। फेरि मैले जिस्क्याएर भने, रक्सी निस्केको दाई। अलि बेरको हाम्रो कुराकानीले केही व्यवहार फरासिलो भइसकेको थियो। दाईले नि जिस्केर भन्नुभयो, लानुपर्छ कि के हो, भरे खान हुन्छ। अहिले जिस्किहाल्नुभयो दाई, अबदेखि चाहिँ रक्सी खानै हुन्न नि। यस्तो कुरा सायद दाईले पहिले नै सुन्नुभएको थियो होला। केही बोल्नु भएन, सुने झैँ गर्नुभयो। एक सिसी भरेपछि अर्को सिसी थापे। कहिले सिस्टरसँग कहिले दाईसँग अरू कुरा पनि गर्दै गरेँ। शनिबार बिहान खासै भिडभाड थिएन, राउन्ड पहिल्यै गरिसकेको थिएँ। दाई, तपाईँ रक्सी चाहिँ कति खानुहुन्छ? त्यति जवाब दिन चाहनु भएन। फेरि सोधेपछि भन्नुभयो, धेरै खान्न, एक दुई गिलास। कुन गिलास? फेरि चुप लाग्नुभयो। स्टिलको कि सिसाको? भन्न करै लाग्यो। साँचो बोल्नुभयो, स्टिलको। स्टिलको दुई गिलास भनेको माना एक भएन? कहिलेकाहीँ त माना दुई एक नै हुन्छ नि, खुल्दै भन्नुभयो। अनि त्यत्रो खान हुन्छ त? खोइ बानी लाग्यो, अब नखानुस् है। खाइराख्नुभयो भने त अहिले पेटमा पानी मात्र जम्यो, भोलि मुखबाट रगत नै आउँछ, खुट्टा नै सुन्निन्छन्, जिउ नै सुन्निन्छ, बेहोस नै भइन्छ, पछि केही नै गर्न सकिन्न नि। बुझे जस्तै गरेर सुनिराख्नुभयो। त्यतिन्जेल 3वटा सिसी भरिसकेका थिए। दाईको पेट नि घटिसकेको थियो र आउने बेलाको भन्दा निकै आराम महसुस गरिराख्नु भएको थियो। ल दाई, आजलाई यति झिके, फेरि बढेर गाह्रो भयो भने झिकौँला भन्दै सियो निकालेर राम्रोसँग टेप हालिदिएँ। सबैतिर सरसफाइ गरी हात धोएर आवश्यक औषधि र सुझाव लेखिदिएँ। जाने बेलामा फेरि अनुरोध गरेँ, रक्सी नखानुहोस् है। हाँसेर जानुभयो। पछि नियमित फलोअपमा आउनुहुँदा थाहा पाएँ रक्सी ठ्याक्कै छोडिदिनु भएछ। पछि पानी नै निकाल्नु नपर्ने गरेर स्वस्थ भएर हिँड्न थाल्नुभएको थियो। उहाँको हाँसो जहिल्यै सम्झन्छु। अहिले 2081 साल अझै पनि थुप्रै यस्तै बिरामी भर्ना भइरहन्छन्। चिकित्सक मित्रहरू सधैँ सल्लाह दिइरहनुहुन्छ। कतिले मान्नुहुन्छ कतिले मान्नुहुन्न थाहा छैन। रक्सी सेवन यथावत छ। थोरै सेवनले तुरन्तै कलेजो खराब नगर्ला, तर यस्तो कलेजो बिग्रेका बिरामी आइराख्दा पनि थोरै सेवन मात्र छैन, धेरै सेवन अझै छ। बजारमा रक्सी छन्, धेरै ब्रान्डका छन्। कोही झुक्किनु होला, त्यो दाइले लोकल खानुभएको हो, हामी ब्रान्डेड खाइरहेछौँ। तर रक्सी रक्सी नै हो, लोकल होस् कि ब्रान्डेड, कलेजोका लागि खराबै हो। अत रक्सी सिरोसिस। कलेजोको खराबीको सम्बन्ध गहिरो भएकोले सकेसम्म नियन्त्रण गरौँ।